Let's explore the जोगबनीको viral shopping market here with me. Hello everyone, namaste and welcome to my YouTube channel again. र आज चाहिँ हामी जाँदैछौँ सपिङ गर्नलाई जोगबनी। सो म चाहिँ यहाँ घरबाट मेरो फ्रेन्ड्स र मेरो भाइहरूसँग हिँडिरहेको छु जोगबनी। जोगबनी चाहिँ विराटनगरको नियरेस्ट बोर्डर अफ इन्डिया हो, जहाँ चाहिँ हजुरहरूले एकदमै चिप रेटमा एकदमै सस्तोमा धेरै कुराहरू पाउनुहुनेछ, like bag, kurta, earring, sari, shoes and many more, जुन म हजुरलाई यो भिडियोमा सबै देखाउँछु र कति कति प्राइस रेन्जको के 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 सामानहरू पाउनुहुनेछ म यो भिडियोमा हजुरलाई ब्रिफली देखाउन गइरहेको छु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक कमेन्ट गर्न नबिर्सिनु होला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब गर्नु होला है। सो एकदमै गर्मी छ बाहिर अनि हामी जाँदैछौँ जोगबनी फ्रम इटहरी र लाइकली अबाउट 40 मिनट्समा हामी आइसकेको छौँ यहाँ। अनि हामीले चाहिँ हाम्रो गाडी पनि पार्क गर्यौँ र अब हामी इन्टर गर्न लागिरहेको छौँ यो गेटबाट भित्र। अनि एकदमै भिड छ, आज शनिबारको दिन भिड त हुनै पर्यो, तर अर्को स्याड थिङ वाज यहाँ एकदमै हिल्लै हिलो पनि थियो आज, किन हो थाहा छैन, पानी परे जस्तो त लाग्दैन र पनि किन सायद धुलो उठ्छ भनेर पानीहरू छ्यापेको थियो होला बाटोमा। अनि यहाँ इन्टर गर्नु साथ अगाडि नै हजुरले चस्मा, घडी, इयरिङ, जुत्ता के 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 को अगाडि नै स्टलहरू त मजाले देख्नुहुनेछ है। अनि यहाँ हिँड्दाखेरि चाहिँ हजुरले आफ्नो ब्याग, आफ्नो फोनहरू चाहिँ एकदमै जोगाएर हिँड्नु होला है, किनकि कति बेला कसले आएर तपाईँको हातबाट फुत्त तानेर लग्छ तपाईँले थाहा पनि पाउनुहुन्न, because Jogbani is very dangerous in that way. र सुरुमा चाहिँ मेरो भाइले चाहिँ एकदमै राम्रो सुटको कपडा हेर्ने भनेको हुनाले चाहिँ हामी मजाले भित्रसम्म एक्सप्लोर गर्ने हिसाबले जाँदैछौँ। अनि बाटोमा हामीले देख्छौँ कति धेरै सपहरू, कति सस्तोमा 99 रुपिसदेखि लिएर 999 सम्मको पनि कति धेरै राम्रो राम्रो सामानहरू यहाँ थियो। बट मलाई चाहिँ खासै केही मन परिरहेको थिएन। हजुरहरू प्रायः जोगबनी आउँदाखेरि अगाडि अगाडि सपिङ गरेर जानुभएको होला। आज चाहिँ हामी हजुरहरूलाई भित्रसम्म लगेर देखाउँछौँ है त कता कता के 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 पाइन्छ भनेर। यहाँ चाहिँ प्रायः बेहुलीको फ्यामिलीहरू वा ब्राइडहरू चाहिँ सपिङ गर्न धेरै आउनुहुन्छ, किनकि यहाँनिर हजुरहरूले यस्तो दामी दामी डिजाइनर साडी, सब्यसाची मनिष मल्होत्रालाई फ्लप पारिदिने खालको डिजाइनर ह्यान्डवर्क साडीदेखि लिएर कति धेरै राम्रो राम्रो साडी, कुर्ता सुरुवालहरू चाहिँ एकदमै चिप रेटमा एकदमै सस्तो रिजनेबल प्राइसमा पाउनुहुनेछ। अब सस्तो भनेको कतिसम्म सस्तो भनेर सोध्नुहुन्छ भने चाहिँ यहाँनिर सायद ब्राइडल साडीहरू हजुरहरूले 2500 3000 देखि लिएर मजाले पाउन सक्नुहुनेछ, जुन हजुरले नेपालमा किन्नुभयो भने 5000 भन्दा मुनिमा त सायद पक्कै आउँदैन नि होला राम्रो खाले। तर यहाँ हजुरहरूले चाहिँ 2-3 हजारदेखि नै मजाले ब्राइडल साडीहरू पाउनुहुनेछ है त। त्यसको लागि चाहिँ हजुरले जानुपर्ने हुन्छ साडीको सपहरू र स्पेसली यहाँनिर 2-3 वटा एकदमै राम्रो साडी सपहरू छ, त्यो पनि म भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिन्छु, हजुरले गएर चेक गर्न सक्नुहुनेछ। भित्र एक्सप्लोर गर्न जाँदा जाँदै हामीले यहाँ बाटोमा देख्छौँ जुत्ताको एउटा सानो स्टल र look at this shiny shoes है। तपाईँहरूले हेरेर कमेन्ट गर्नुहोस् यो सुजको प्राइस कति पर्छ होला। तपाईँको एक्सपेक्टेसन भन्दा 4 गुणा सस्तो दाममा छ यो सुजहरू र यति धेरै राम्रो छ, साँच्चीकै क्वालिटी पनि एकदमै राम्रो छ यो सुजहरूको। लाउँदाखेरि पनि कस्तो प्रिमियम लुक्स देखिन्छ यो सुजहरू है। डेफिनेटली नेपालमा किन्ने हो भने यतिको सुज 4-5 हजार भन्दा मुनिमा त पक्कै आउँदैन, बट जोगबनीमा you will get at this lowest price है। अनि त्यस पछाडि हामीले यहाँनिर सुजहरू पनि हेऱ्यौँ अनि मन पनि पर्यो, अनि अझै भित्र एक्सप्लोर गर्दै जाउँ न त भनेर हामी मार्केट भित्र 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 हिँड्न थाल्यौँ। अनि यहाँनिर चाहिँ हजुरले यस्तो ठुल्ठुलो सुपर मार्केटहरू पनि देख्नुहुन्छ। यो सुपर मार्केटहरूमा पनि एकदमै रिजनेबल प्राइसमा पाइन्छ है धेरै सामानहरू। अनि यो बाटोमा लाग्ने ठेलाहरूमा चाहिँ हजुरहरूले 100, 150, 200, 250 सम्मको कस्तो दामी दामी टी सर्ट्स, कुर्ती अनि अरू पनि डिफ्रेन्ट क्लोदिङ आइटम्सहरू पाउनुहुन्छ है। हामी चाहिँ जोगबनी ठ्याक्क दिउँसोको 1-2 बजीतिरको टाइममा आइपुगेको थियौँ। अनि अहिले यता गर्मी पनि एकदमै बढेको छ भनेर प्रायः त्यति मान्छे आउनु भएको रहेन रहेछ। अनि हाम्रो लागि चाहिँ प्लस पोइन्ट नै भयो, गर्मी पनि थिएन, एकदमै शीतल खालको क्लाइमेट थियो, घामै त्यस्तो धेरै लागेको थिएन। अनि त्यही माथि बजार पनि त्यस्तो धेरै भिड थिएन। अनि बाटोमा हामीले हिँड्दा हिँड्दै देख्यौँ यो H&M को टी सर्ट। लिटरली यो टी सर्ट 100 रुपियाँमा पाइन्छ र यही चिज तपाईँले नेपालमा किन्नुभयो भने 300-400 500 त पक्कै पर्छ सस्तोवालालाई पनि है। अनि यो कुर्तीको सेल त हजुरले अगाडि जोगबनी छिरेदेखि नै देख्नुहुन्छ, मात्र 250 पर्छ यो कुर्तीहरू। अनि हामी भित्र भित्र गल्ली गल्लीबाट छिरेर चाहिँ एउटा एकदमै राम्रो पसलमा आयौँ। अनि यहाँनिर चाहिँ केही साडी अनि सुटहरूको कपडा पनि हेर्नु पर्यो भनेर हामी बस्यौँ। अनि मैले चाहिँ यहाँ कति धेरै साडीहरू हेरेँ। यहाँ जोगबनीमा चाहिँ हजुरहरूले अनलिमिटेड भेराइटीमा साडी पाउनुहुन्छ है, लाइक बनारसी भयो, सिल्कमा भयो, अनि अहिलेको एकदमै चलेको कान्जीवरम साडीहरू भयो, साउथ सिल्कमा भयो, अनि त्यस पछाडि हजुरले टिस्युमा भयो, अर्गेन्जामा भयो, कति धेरै फेब्रिकहरूमा साडी अप्सन पाउनुहुनेछ र यसमा हजुरले कलर अप्सन पनि अनलिमिटेड पाउनुहुनेछ। कुनै एउटा मन पर्यो भनेपछि त्यसको अर्को कलर, त्यसको अर्को डिजाइन, त्यसको अर्को बुट्टा, यहाँनिर चाहिँ एभ्रिथिङ उहाँहरूले यति फटाफट निकालिदिनुहुन्छ। अनि मलाई चाहिँ यहाँ मध्ये सबैभन्दा मन परेको यो साडी हेर्नु न, कस्तो प्रिटी लागेको मलाई यो साडी।
अनि
उहाँले यो साडीको प्राइस चाहिँ कति भन्नुभयो होला मलाई कमेन्टमा भन्नु होला है। तर तपाईँहरूको स्टोरमा यो साडी छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला, किनकि एकदमै रस भएको कारणले गर्दाखेरि हामीले यो साडी लिनै पाएनौँ। साडी नै किन्ने हो भने चाहिँ जोगबनी जतिको बेटर अप्सन हजुरलाई काहीँ पनि हुँदैन है। यति धेरै भेराइटी अनि एकदमै रिजनेबल प्राइसमा उहाँहरूले साडीहरू दिनुहुन्छ। तर हजुरले बार्गेनिङ गर्न चाहिँ सक्नु पर्यो है। उहाँहरूले सुनाउँदा चाहिँ अलिक बढी प्राइस सुनाउनुहुन्छ सुरुमा, तर हजुरले बार्गेनिङ गर्न सक्नुभयो भने चाहिँ एकदम रिजनेबल रेटमा पाउनुहुनेछ है हजुर। अनि यो चाहिँ मेरो आफ्नै आमाको कोखबाट जन्मेको मेरो आफ्नै भाइ हो।
अनि
कतिले पत्याउनुहुन्न, तपाईँ यति राम्री, तपाईँको भाइ बाँदर जस्तो लङ्गुर जस्तो भन्नुहुन्छ, अब के गर्नु, यस्तै छ है। उहाँ चाहिँ मेरो आफ्नै भाइ हो। अनि त्यस पछाडि हामी यही मेरो भाइको लागि भनेर सुटको कपडा हेर्नको लागि जाँदैछौँ। एकदमै राम्रो स्टोर। यहाँ चाहिँ उहाँहरूले फेब्रिक यति राम्रो पाउनुहुन्छ, ग्यारेन्टी बेहुलाले लाउने जस्तो फेब्रिक पाउनुहुन्छ भनेर लग्दै हुनुहुन्छ। Let's see है त कस्तो हुन्छ। अनि साँच्चीकै नै कपडा is really worth it है, एकदमै राम्रो क्वालिटीको कपडा। उहाँहरूले चाहिँ low quality, medium quality, high quality सबै भेराइटीमा हामीलाई देखाउनु भयो। प्लस कलर अप्सन्स पनि यति धेरै, यति राम्रो। नेपालमा सपिङ गर्नुभन्दा चाहिँ हजुरले जोगबनीमा आएर सपिङ गर्नुभयो भने चाहिँ स्पेसल ओकेजन्सहरूको लागि एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि प्राइस पनि एकदमै रिजनेबल। अब नेपालमा यही फेब्रिक किने भए सायद 300-400 500 महँगै पर्थ्यो हामीलाई, एकदमै रिजनेबल प्राइसमा पायौँ। हाम्रो भाइहरू पनि एकदमै ह्याप्पी, म पनि एकदमै ह्याप्पी। अनि सपिङ गर्दा गर्दा टाइम बितेको थाहा नै भएन। बेलुकाको 5 5:30 बजिसक्यो। फटाफट गएर हामी इटरी आउनु छ, किनकि आज इटरीको मेट्रो रेस्टुरेन्टको सुट पनि छ। अनि यहाँ आयौँ, हामीले तातो मोमो खायौँ, कर्नडगहरू खायौँ।
छ।
अनि यहाँ नयाँ समर ड्रिङ्क्सहरू पनि निस्केको रहेछ, यो पनि हामीले ट्राई गऱ्यौँ। अनि सुटहरू सबै सकाइसकेपछि हामी घर फर्क्यौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Keep loving, keep blessing, keep supporting and keep watching my videos. See you in the next video. Bye bye.